जेन्जी भनेको बुझ्दै नबुझिकन 28 घन्टामा देशै जेन्जी भयो।
जेन्जी।
जेन्जी भनेको थाहा छ तपाईँलाई?
सकियो।
तामाङ भाषामा सकियो होइन। यदि मिडिया नहुन्थ्यो भने आज प्रचण्डको घरमा यति पैसा, तपाईँको शेरबहादुर देउवाको घरमा यति, केपी शर्मा ओलीको घरमा यति भनेर म जस्तो एउटा भुइँ मान्छेले थाहा पाउने थिएन नि त।
पर्ने भन्ने कसले जलायो त?
जेन्जीले चलाएको होइन नि, त्यो त एमाले पार्टीका कार्यकर्ता रुष्ट छन्, माओवादी पार्टीका कार्यकर्तै रुष्ट छन्, होइन, काङ्ग्रेसका पार्टीका कार्यकर्तै रुष्ट छन्, त्यो त तिनीहरूले जलाएको।
डाक्टर साहब, यो अहिले जसरी सहकारीको मुद्दामा रवि लामिछाने परे, तर पैसा सबै शेरबहादुर देउवाको घरमा र अर्थात् माओवादीका विभिन्न भिआइपी नेता, ठुला नेताको घरमा भेटियो। यो घुमाउरो शैलीमा जनतालाई प्रयोग गरेका थिए कि अर्थात् जनतालाई झुक्याइरहेका थिए? त्यो पैसा कहाँबाट आयो, कसको थियो? साँच्चीकै सहकारी ठगेको पैसा त अहिले त कम्युनिस्टको घरमा भेटियो।
अब रवि लामिछानेलाई इमिडिएटली बाहिर ल्याएर म चाहिँ यदि मानिन्छ भनेदेखि के रवि लामिछानेलाई गृहमन्त्री बनाएर यी त्यो सब यो सहकारको पैसा खाने आरजु राणा हो, शेरबहादुर देउवा हो, केपी शर्मा ओली हो। यसको अर्थ भनेको माओवादीको अलिक केही थोरै होइन, उनीहरूले धेरै भेटेको छैन होइन, थोरै भेटेको छ। अनि तपाईँको यो काङ्ग्रेस र एमाले नै हो नेपालको सहकारीको पैसा लुट्ने आज देखियो नि।
हो, जेन्जीले निकाल्यो
कहाँ रहेछ त पैसा? है। हो, यसो भएर यो जेन्जी भन्ने पुस्तालाई मेरो हृदयदेखि नै सलाम सलाम सलाम।
सलाम छ,
सब तस्करलाई बाहिर ल्याइदियो, सत्तै पल्टाइदियो, सत्तै पल्टाइदियो। अब यो प्रचण्ड त जुङ्गा ताउलाएर बसेका छन्, किन थाहा छ? उनले केही पनि सक्दैन थिए। 32वटा सिटलाई त्यसैलाई घुमेर आएको थिए, म्याजिक चप्पलको नम्बर दिन्थे होइन। अब जेन्जीले प्रचण्डलाई देशै देशै, म अब गाली त गर्लान् मलाई, माफी चाहेर भन्छु म है। यो जेन्जी पुस्ताको एजेन्डा र माओवादीको एजेन्डा मिल्यो है, तर पार्टीका मान्छे त खराब छन् त्यहाँ पनि है।
जेन्जी भित्रै पनि
त्यो होइन, जेन्जीभित्र त जेन्जीको त केही पनि होइन कि, उसले चाहेको केही छैन। जेन्जी पुस्ताले चाहेको सुशासन देऊ नेपाल जनतालाई, राष्ट्र बचाऊ, राष्ट्रियता बचाऊ, देशमा कार्यकारी प्रधानमन्त्री चाहियो, भ्रष्टाचारीलाई कारवाही गर होइन, देशमा रोजगारको उत्पादन गर होइन, उद्योग धन्दा खोल, यही नै भने हो, अरू त केही भने छैन होइन।
प्रत्यक्ष।
यो जेन्जीलाई अप्पर झटमा आइलाग्यो क्या यो, अनि अन्धाधुन्द भयो
होइन। जेन्जीलाई यो पनि भन्छन् त, कालिज मार्न गएको जेन्जीले बाघ मार्यो, अब बाघ मारेपछि टोक्नु नबोक्नु अवस्थामा छ नेपाल, त्यसरी नै अगाडि बढ्यो भन्छन्। साँच्चीकै हो त?
यो तपाईँले पृथ्वी सुब्बा गुरुङलाई पनि धन्यवाद दिनु पर्यो, केपी शर्मा ओलीलाई पनि धन्यवाद दिनु पर्यो। यी सबै जतिजना त्यो सत्तामा बसेर भत्ता खाछन् नि, अनि खरब खरब जनतालाई ऋण लाएर चाहिँ यो जनतालाई बोका बनायो नि यो चोरहरूले। यी सब चोरहरूलाई अब लगेर गाउँ गाउँको खेतमा है हलो जोताउने, कृषिमा लाउनु पर्यो क्या, कृषिमा, यहाँ काठमाडौँ नराख्ने, यिनको सम्पत्ति सबै कब्जा गरेर राष्ट्रियकरण गर्ने है, हिजो जे छ त्यही हालतमा पुर्याउनु पर्यो क्या।
होइन, सम्पत्ति त के रहेर भएको सम्पत्ति सबै जलाइदिइहाले,
त्यो त्यस्तो जलेर पुगेन नि हजुर, त्यो जग्गा छ नि जग्गा, देशलाई चाहिँ 30 खरब ऋण लाउने, तपाईँ हामीलाई चाहिँ गरिब बनाउने, अनि आफू चाहिँ खरब खरब रुपियाँ डलरमाथि सुत्ने यस्ता गद्दारहरूलाई है।
अझै छ सम्पत्ति।
अब त्यो रवि बसेको जेलमा शेरबहादुर देउवाको लोग्ने छोरी राख्नु पर्यो।
नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। आज हामीसँग पछिल्लो समयका समसामयिक कुरा गर्नको लागि डाक्टर हिरालाल भुजेल हुनुहुन्छ। नमस्कार, स्वागत छ डाक्टर साहब।
हस्, नमस्कार, धन्यवाद हजुर, नमस्कार।
यो अहिलेको जेन्जी आन्दोलन भनिरहेको छ, सामाजिक सञ्जाल बन्द गरेर आएको विद्रोह हो कि साँच्चीकै असली जेन्जीले गरेको आन्दोलनको परिणाम यति बेला देशमा आइरहेको छ, कसरी हेर्नु भएको छ?
सर्वप्रथम त यहाँलाई यो मृत आत्माप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। परिवारप्रति भावपूर्ण धैर्य धारण गर्ने शक्ति मिलोस्। घाइतेको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो जेन्जी भनेको बुझ्दै नबुझिकन 28 घन्टामा देशै जेन्जी भयो।
जेन्जी।
जेन्जी भनेको थाहा छ तपाईँलाई?
सकियो।
तामाङ भाषामा सकियो। के सकियो? सत्ता हालिदियो। के बुझ्यो? यो देशको युवालाई यिनीहरू विदेश जाने हुन्, यिनीहरूको गन्तव्य विदेश हो होइन, हामीले मात्रै सत्ता चलाउनु पर्छ भन्ने सोचले है भगभगले आदेश दियो। अपुत्राले गरिबका कलेज पढ्दै गरेका छोराछोरी मार्यो। अपुत्रलाई अर्काको छोराछोरीको माया हुँदैन
तर उहाँको भावुक स्ट्याटस पनि त आयो नि
है। त्यस्ता भावुक स्ट्याटस लेखेर हुन्छ हजुर गरिबको छोराछोरीलाई गोली हानेर मारेर?
होइन? मेरो छोराछोरी नहुनुमा मैले यो सत्ता ल्याउनको लागि हिजो गरेको सङ्घर्षको कारण मेरो छोराछोरी छैन, तर मैले तपाईँहरूको छोराछोरीलाई छोराछोरी सम्झेर बसेको छु भन्।
कसले गरेको सङ्घर्ष, कसले गरेको?
अहिलेका अर्थात् वर्तमान हिजोका वर्तमानका प्रधानमन्त्री केपी शर्मा ओली।
त्यो हजुरहरू त्यो बेलाको थाहा छैन। यहाँ कोके भन्ने सङ्गठन छ पहिला के होइन, कोके भनेको कोअर्डिनेटर केन्द्र है, त्यसको ऊ चाहिँ झलनाथ खनालहरू पनि हुन्, सिपी मैनाली हुन्, राधाकृष्ण मैनाली हुन्, केपी शर्मा ओली त कहाँ हुन् कहाँ हुन्। तर जे जे भए पनि अहिले हजुरले हामीले चाहिँ के गर्नु पर्यो भने यो जेन्जी भन्ने जुन शब्द छ नि हजुरको होइन, युवाहरूको एउटा फोर्स होइन, यसलाई हामीले सल्युट गर्नु पर्यो, सलाम गर्नु पर्यो। अब देश चाहिँ शून्यताबाट देशलाई अगाडि बढाउन हजुर मिडिया कर्मीहरूको ठुलो हात रहनेछ र आम नेपाली जनमानसले यसलाई सफलताको बाटो अगाडि डोर्याउनु पर्नेछ भन्ने मेरो बुझाइ हो। र ती जति पनि यो आन्दोलनमा मारिएका अबोध बालकमाथि केपी शर्मा ओली नालायक सरकारले गोली ताकी ताकी हानेर मार्यो है, यो नै यो कलङ्क हो। एमाले पार्टी पहिले कलङ्क थियो, काङ्ग्रेस पार्टी पहिले कलङ्क थियो, यी शोषक थिए, सामन्ती थिए, राज्य सत्ता कब्जा गरेको थिए, न्यायाधीश पार्टीको नियुक्ति गर्थ्यो होइन, अनि कानुनलाई हातमा लिएर होइन सेना प्रहरी सशस्त्र प्रहरी हातमा लिएर गरिबमाथि होइन चाहिँ तपाईँको लाठी वर्षाउँथ्यो, कानुनको लाठी वर्षाउँथ्यो। अनि आफू हाली मुहाली गरेर अरब अरब खरब खरब रुपियाँमा चलखेल गरेर होइन खानपानको रसादीको रसादी भनिन्छ, रासन त्यो दैनिक खर्चको लागि मात्रै खरबौँ रुपियाँ राखेर खाँदो रहेछ। हजुरको मिडियाबाट छ्याप छ्याप्ती थाहा पायौँ होइन। हजुरलाई विशेष विशेष धन्यवाद। अहिलेको यो मिडिया भनेको होइन, यदि मिडिया नहुन्थ्यो भने आज प्रचण्डको घरमा यति पैसा, तपाईँको शेरबहादुर देउवाको घरमा यति, केपी शर्मा ओलीको घरमा यति भनेर म जस्तो एउटा भुइँ मान्छेले थाहा पाउने थिएन नि त हजुर, होइन र?
होइन,
त्यसो भएर हजुरहरूलाई सलाम।
तपाईँले त यसभन्दा अगाडि बङ्गलादेशको पनि कुरा गर्नुहुन्थ्यो, बङ्गलादेश साँच्चीकै हुन्छ भन्नुभयो। बङ्गलादेशमा जुन समय लागेको थियो त्योभन्दा छोटो समयमै जेन्जीले सफलता हात पार्यो।
हजुर।
यो जेन्जी भनेको के हो, कोबाट परिचालित हुन्छन्? अर्थात् जेन्जीले अहिले सरकार मात्र होइन सत्ता नै ढालेको छ नि, यसलाई चाहिँ साँच्चीकै बङ्गलादेशसँग तुलना गर्न मिल्छ मिल्दैन?
यो बङ्गलादेशसँग भन्दा पनि अब यो जेन्जी 1997 सालभन्दा यता 2025 भन्दा उताकोलाई जस्तो 18 वर्षदेखि 28 वर्षसम्मकोलाई जेन्जी भनेर सम्बोधन गर्यो। यो इन्डिया इन्डोनेसियाबाट आएको है। इन्डोनेसियामा अहिलेसम्म चुनाव हुन सकेका छैन, बङ्गलादेशमा अहिलेसम्म चुनाव हुन सकेका छैन। यो जेन्जी युवाहरूको माग उनीहरूले म मन्त्री बन्छु भने नि होइन, उनीहरूले चाहिँ मलाई अहिले भर्खर रोजगारले भने नि होइन, उनीहरूको मागै त केही थिएन। सुशासन कायम गर, भ्रष्टाचारको अन्त्य गर, भ्रष्टाचारीलाई कारवाही गर, यति तिनवटा कुरा हो र प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री भन्ने उहाँहरूको भनाइ थियो, अरू केही त माग थिएन।
होइन, माग भन्दा बाहिर किन गए त? सरकारी जमिन, सरकारी भवनहरू, सरकारी सम्पत्ति तोडफोड गर्यो, त्यति मात्र होइन, नेपालको जुन खालको डाटा राख्ने सेन्टरमा समेत आक्रमण गरेको छ। यति बेला जनताकै सुरक्षा गर्ने प्रहरीको भवनहरू तोडफोड गरेको छ। जेन्जीको त्यो पनि त उद्देश्य थियो।
के डाटा राखेको छ?
नेपालका सम्पूर्ण डाटाहरू राख्ने सेन्टरमा त अट्याक गर्यो नि त अहिलेसम्म।
के डाटा राखेको छ भन्नु न मलाई। हिजो 30 सालमा सिंहदरबार जलाएको होइन? यो सिंहदरबारभित्र बस्ने बङ्गुर, फोहोर खाने बङ्गुरहरूलाई त्यहीँ भित्रै राखेर जलाउनु पर्थ्यो हजुर। त्यो न्यायाधीशका सर्वोच्च अदालत सबै न्यायाधीशलाई त्यहाँ राखेर त्यो सर्वोच्च अदालत जलाउनु पर्ने, त्यो चाहिँ गर्न सकिएन।
ए जेनजीले मानवता गुमाउनु पर्ने भन्ने तपाईँ कसले जलायो त?
गरेनन्। जेनजीले जलाएको होइन नि, त्यो त एमाले पार्टीका कार्यकर्ता रुष्ट छन्, माओवादी पार्टीका कार्यकर्तै रुष्ट छन्, होइन काङ्ग्रेसका पार्टीका कार्यकर्तै रुष्ट छन्। त्यो त तिनीहरूले जलाएको, त्यो जेनजीलाई त बिचरा के थाहा, केही त थाहा थिएन।
सिंहदरबार सर्वोच्च अदालत पार्टीकै मान्छेले जलाएको के छ तपाईँसँग प्रमाण?
हो,
जसरी अहिले दावा
जलेकै देख्नु भएन, उनीहरू जलाइरहेको मान्छे जलाइदियो।
होइन, फोटो जोसँग नि खिचिन्छ, फोटोकै आधारमा मान्छेको व्याख्या गर्न मिल्छ, चरित्र सुरक्षा
अनि सर्वोच्च अदालत फोटो हो त, गएर हेर्नु न, सिंहदरबार गएर हेर्नुहोस्।
होइन। जलाउने मान्छे कसैसँग फोटो जोड्यो भन्दैमा यति बेला उहाँहरूमाथि आरोप लागेको छ नि त।
होइन, त्यो आरोप लाउने कुरा छुट्टै छ। सिंहदरबार जल्या हो, सर्वोच्च अदालत जल्या हो, प्रचण्डको घर जल्या हो, शेरबहादुर देउवाको घर जल्या हो, अरबौँ रुपियाँ पैसा पनि देखिया हो, सुनको हात्ती पनि देखिया हो।
जल्या हो, जल्या हो, हो।
हो, कम्युनिस्टको नेताले सुनको हात्ती बनाएर राख्छ हजुर, खरबौँ खरब रुपियाँ पैसा राख्छ। यता गरिब जनतालाई 46वटा कर लाएर, 9वटा परिचय पत्र बोक्न लाएर, देशको इतिहास सकेर,
होइन, सुनकै हात्ती नहुन पनि त सक्छ। तपाईँले लगाउनु भएको पहेँलो ड्रेसलाई पनि हामीले सुनको लुगा लगाउने डाक्टर हिरालाल भुजेल भनेर भन्न मिल्छ?
मैले बरु म चाहिँ श्रम गर्ने मान्छे, मेहनत गर्ने मान्छे, आफ्नो पसिना रमाउने मान्छे होइन। मलाई कहिले खाना लाउन मलाई पुग्दैन, किनकि मलाई कहिले पनि पुग्दैन, आज पनि नपुग भोलि पनि नपुग हुन्छ हामी जस्ता श्रमजीवी मान्छेलाई। त्यहाँमाथि म त 45 वर्ष चाहिँ तपाईँको निःशुल्क गरिब दुखी जनताको निःशुल्क उपचार गरेको मान्छे, मलाई सुन लाउने रहर पनि छैन, राम्रो लुगा लाउने रहर पनि छैन। हजुर जस्तो हो त्यस्तै, जनताले जस्तो लाग्यो त्यस्तै, जस्तो यो नेपालको कम्युनिस्ट नेता भनेर कसलाई चिनिन्छ भने नारायणमान बिजुक्छे, वैद्य, डाक्टर हिरालाल भुजेल, विप्लवहरू, यिनीहरू चाहिँ कम्युनिस्ट हुन्, अरू कोही कम्युनिस्ट होइन।
अनि यो डाक्टरको त अहिले त जो प्रकाश भुजेल पनि त डाक्टर भनेको छ, तपाईँ कुन खालको डाक्टर हो भन्ने खालका प्रश्न पनि गर्लान्। लामो समयदेखि तपाईँलाई डाक्टर भनेर चिनेको छ, कुन हिसाबले डाक्टर हो तपाईँ, त्यो प्रश्न पनि त उठ्ला नि। तपाईँ आफै पनि त अभियान चलाउनुहुन्छ।
त्यसरी प्रश्न उठ्दैन, म माथि प्रश्न उठाउन सक्दैन। मान्छेलाई चाहिँ उठाएको छैनन्, उठाउन नि सक्दैनन्। मैले म आफू डाक्टर हो भने कहिले भन्दा नि भन्दिनँ, होइन।
होइन, जेनजीमाथि त प्रश्न उठेको छ तपाईँसँग।
प्रश्न उठ्नु त राम्रो नि, प्रश्न उठ्नु त राम्रो नि, उठ्नु त राम्रो नि। कसरी भनेर सोध्नुभयो तपाईँले है, तपाईँलाई देखाउनै पर्ने हुन्छ है। ऊ यसरी यसरी
प्रमाणपत्रको आधारमा तपाईँ डाक्टर
यो मलाई माया लाएर दिएको कसैले? माया लाएर दिने हो होइन?
किन्नुभयो?
किन्नलाई यो पैसामा किन्ने चिज हो। एमालेकाले किन्छन्, काङ्ग्रेसकाले किन्छन्, मसँग किन्ने त्यस्तो पैसा हुन्छ? यो के हो यो है? यो के हो? यो के हो है? अब तपाईँ यस्तो यस्तो कुरा भन्छु म, यो के हो
होइन, जनताको नेताको घरमा पैसै पैसा हुन्छ, अगाडि डाक्टर लेख्नेको घरमा चाहिँ यति धेरै प्रमाणपत्र हुन्छ कि त्यो जनताले पनि विश्वास गर्न नसक्ने कि।
है? जनतालाई थाहै हुँदैन बिचरा है, जनतालाई थाहै हुँदैन यो के हो।
होइन, अहिले हामीले यो प्रमाणपत्र लियौँ भने
यो स्वास्थ्य मन्त्रालयले दिएको हजुर, यो त स्वास्थ्य मन्त्रालय, भवानी प्रसाद खापुङ स्वास्थ्य मन्त्री, देख्नुभयो?
अहिले त्यो मन्त्रालयहरू पनि त तपाईँले प्रमाणपत्र पाउने बेला त एमाले काङ्ग्रेस माओवादीकै थियो नि, त्यति बेला तपाईँले न कुनै पार्टीमा आबद्ध भएको हिसाबले पाउनुभयो कि
यो के हो? तपाईँलाई यो देखाइसक्छु नि तपाईँलाई भन्छु, यो के हो? उ त्यहाँ बोराबाट झिकेर देखाऊ, मेरो त राख्ने ठाउँमा पनि छैन है।
होइन? यो डक्टरहरूको घरमा, डक्टरको आफ्नो अफिसमा चाहिँ यति धेरै प्रमाणपत्र हुन्छ। मैले भने नि
मैले काम गर्ने सुन्नुहोस्, मैले काम गर्ने अस्पताल यो,
फ्यामिली केयर
ए यो देख्नुभयो? ए त्यति म काम गर्न त जान्नु,
त्यसै डक्टर
अब कामै नगरिकन डाक्टर भयो होला त मान्छे।
होइन।
डाक्टर भनेको के भनेर बुझ्नुहोस् पहिला, डक्टर अफ the philosophy. ऊ यो सारङ्गीको डाक्टर बन्यो एकजना मान्छे, यो त सारङ्गी त हाम्रो देशको गाइने दाइले बनाएको नि होइन
त्यही गाइने दाईको छोरा आज जेनजी बनेर
है। बास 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 बास। अब तपाईँलाई म एउटा कुरो सुन्नुहोस्, देश
मृत्यु भएको छ। तर तपाईँहरू जस्ता डक्टरहरू यति बेला कुनामा बसिराख्नु भएको छ, डक्टरको पदाधिकारी अर्थात् पद लिएर।
होइन म बसेको छैन, म आफूले सके जति जाने जति म आयुर्वेदको काम गर्ने मान्छे हो। म कसैसँग त्यस्तो यहाँ त्यहाँ म भन्नै भन्दिनँ।
मैले काहीँ म त्यस्तो डाक्टर पनि लेख्दिनँ, होइन, लेखेको पनि छैन, होइन, कसैले भन्दा पनि भन्दिनँ, तपाईँले सोधिहाल्नु भयो र भने हो।
ठिक छ, यो यसलाई यहीँ रोकौँ। तपाईँले नजिकबाट हेर्नुभएको लामो राजनीतिक अध्ययन पनि छ। यो जेन्जी अब कसरी अगाडि बढ्छ? संसद विघटन गरेर मात्र अगाडि बढ्ने भनेको थियो, संसद विघटन गर्दा के हुन्छ? अहिले जति पनि हामीले मानेका मन्त्री सांसदहरू हुन्छ, उहाँहरूको अवस्था के छ? साँच्चीकै दयनीय अवस्थामा पुग्छ? अर्थात् हिजो जनताले चप्पल लगाएका थिए, अब सबै सांसदहरू चप्पल लगाउने हैसियतमा पुगेका हुन्?
त्यो पुर्याउन सक्नु भएन भने छ नि, हिजो चप्पलै लाएर आएको हो, त्यो पुर्याउन तपाईँ यो देशको युवाले सक्नु भएन र जेन्जीले सकेन भने छ नि, त्यसमा हामीले पनि साथ सपोर्ट गर्नुपर्छ।